फाइनल्ली स्क्वाड आइसकेको छ। Cricket World Cup League 2 cycle Scotland सिरिजको लागि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले 15 सदस्यीय स्क्वाड घोषणा गरेको छ र जुन कोर क्याम्पमा योभन्दा अगाडि 25 जना खेलाडीहरूलाई राखिएको थियो त्यहाँबाट घटाएर 15 जनाको स्क्वाड घोषणा गरेको छ र टी20 को लागि भने थप अरू 3 जना खेलाडीहरूलाई पनि मौका दिएको छ, जहाँ टी20 को लागि किरण ठगुना, लोकेश बम र रूपेश सिंहले पनि आफ्नो स्थान बनाएका छन् भने उनीहरू लिग टूको खेलहरू, ओडिआई खेलहरूको लागि भने उनीहरूले आफ्नो स्थान बनाउन सकेका छैनन्। खेलाडीहरूको कुरा गर्दाखेरि हामीले म्याक्सिमम यस जुन स्क्वाड एनाउन्स भएको छ यसमा सिनियर खेलाडीहरू नै देखेका छौँ र सिनियर खेलाडीहरूलाई नै क्यानले बढी विश्वास गरेको र प्राथमिकता दिएको देखिएको छ भने नयाँ खेलाडीहरूमा केवल 2 जना खेलाडीहरू बासिर अहमद र यसैगरी नन्दन यादवले आफ्नो यस लिग टूको खेलमा स्थान बनाउन सकेका छन्। र बाँकीका कुरा गर्ने हो भने योभन्दा अगाडिको जुन क्यानाडा सिरिज रहेको थियो, युएसए सिरिज रहेको थियो, लगभग सेम स्क्वाड रहेको छ, जहाँ दुई खेलाडीहरू मात्र परिवर्तन भएका छन्, जहाँ कुशल मल्लले यसपटक स्थान बनाउन सकेनन्। यसैगरी अर्जुन साउद त्यो क्यानाडा सिरिजमा रहेका थिए, युएसए सिरिजमा रहेका थिए स्क्वाडमा, यो पटक भने उनले पनि स्थान बनाउन सकेनन् र उनीहरूको स्थानमा नन्दन यादव यसैगरी बासिर अहमदले स्थान बनायो भने अरू सबै सिनियर खेलाडीहरू नै रहेका छन् र रिजन ढकालले पनि स्थान बनाउन सफल रहेका छन्। कुरा गरौँ स्क्वाडको। Rohit Paudel as a captain, यसैगरी आसिफ शेख, यसैगरी कुशल भुर्तेल, अनिल शाह, भीम सार्की, आरिफ शेख, बासिर अहमद, Gulsan Jha, Dipendra Singh Airee vice captain. Dipendra Singh ऐरीलाई vice captain दिएको छ यति बेला क्यानले र दिपेन्द्र सिंह ऐरीले जुन डोमेस्टिक क्रिकेटमा राम्रो प्रदर्शन गर्दै निकै उपाधिहरू पनि जितिसकेका छन् र रोहित पौडेललाई पनि एउटा के च्यालेन्ज आएको छ भने दिपेन्द्र सिंह ऐरीलाई भाइस क्याप्टेन बनाएसँगै अब यस Cricket World Cup League 2 cycle अन्तर्गत नेदरल्यान्ड र स्कटल्यान्डको सिरिजमा यदि उनले राम्रो पर्फर्मेन्स गर्न नसके, टिमलाई जित दिलाउन नसके भने उनको विकल्पमा दिपेन्द्र सिंह ऐरी पनि हुन सक्ने सङ्केत चाहिँ क्यानले गरेको छ र दिपेन्द्र सिंह ऐरीलाई भाइस क्याप्टेन दिएको छ। यसैगरी सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, ललित राजवंशी, नन्दन यादव र रिजन ढकाल रहेका छन्। नन्दन, रिजन र बासिर अहमदले स्थान बनाएका छन्। यसैगरी अर्जुन साउद, दिलीप नाथ, युवराज खत्री, साब आलम, आकाश चन्द, शुभ कंसकार जस्ता खेलाडीहरूले भने यस लिग टू साइकल अन्तर्गत स्थान बनाउन सकेनन् र 3 एक्स्ट्रा खेलाडीहरू एड गरिएको छ टी20 को लागि, जहाँ किरण ठगुना, लोकेश बम र रूपेश सिंह यी 3 खेलाडीहरूले टी20 को लागि विशेष आफ्नो स्क्वाडमा राखेको छ क्यानले। अब हेर्न बाँकी छ, हामीले सबै सिनियर खेलाडीहरू नै देखेका छौँ। अब यी खेलाडीहरूले जुन प्रदर्शन थियो 2024मा नेपालको Cricket World Cup League 2 cycle अन्तर्गत लगभग त्यही टिम यसपटक पनि रहेको छ र क्यानले चाहिँ विश्वास गरेको छ सिनियर खेलाडीहरूमा र अब कस्तो प्रदर्शन गर्छन् उनीहरूले, फेरि टिमलाई जित दिलाउन सक्छन् या सक्दैनन्, के हुनेछ त्यो चाहिँ हेर्न बाँकी छ। तपाईँहरू यस स्क्वाडलाई लिएर कतिको खुसी हुनुहुन्छ? के नयाँ खेलाडीहरूले त्यति मौका नपाए जस्तो लागेको छ या सिनियर खेलाडीहरू नै ठिक छ, यही खेलाडीहरूले जिताउँछन् जस्तो लागेको छ, के लागेको छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।